दोस्रो सेसनमा प्रभु, अनि जति पनि तपाईँका प्रभु गीतहरू भजनहरू गर्दा प्रभु तपाईँको महिमा हुन सकोस् पिता। आफ्नो छोरीहरूलाई प्रभु तपाईँले चलाउनुहोस्, वचनहरू वक्ताको साथ बनाउनुहोस् प्रभु। आज हामीलाई कुन वचनको खाँचो छ प्रभु, आफ्नो छोरीको मुख पात्र भएर बोलिदिनुहोस् पिता। र प्रभु हाम्रो सेवकाले प्रभु सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँको उपस्थिति हामी एक एकको माझमा राखिदिनुहोस् भन्ने प्रार्थना गर्छौँ पिता। धन्यवाद छ पिता। सारा बिन्ती अनि प्रार्थना माग्दै हामी माग्दछौँ प्रभु येशू ख्रीष्टको पवित्र नाममा, आमेन।
हालेलुया। सुरुको प्रार्थना गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्। अनि अब सरासर हामी भजन कोरसमा हामी जानेछौँ। हामी सुरु गर्दा कोरसलाई हामी गाउनेछौँ। कोरस चाहिँ हाम्रो येशू ख्रीष्ट नै प्रभु भन्ने कोरसलाई हामी गाउनेछौँ है त।
ख्रीष्टका जनहरूमा हाम्रो हेर्से फर्स्ट नेपाली चर्चको आमाहरूको तर्फबाट न्यानो अभिवादन, जय मसीह अन्त सालोम भन्न चाहन्छु हजुरहरूलाई। र परमेश्वरको उपस्थितिमा फेरि एकपल्ट सेकेन्ड सेसनमा स्वागत गर्न चाहन्छु। आउनुहोस्, तपाईँहरू आफ्नो पाउमा खडा हुनु सक्नुहुन्छ। आजको यो आराधनाको गीतले भन्दछ, आत्माको बतास आएर मलाई छोइदेऊ र सुक्खा हाडहरूमा यीशुको जीवन ल्याइदेऊ। हालेलुया। आज हाम्रो परमेश्वर चाहिँ सुक्खा हाडहरूमा जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। आज इजिकेलको पुस्तकले भन्दछ, आज होला हाम्रो जीवन पनि सुक्खै हाडै हाड भएर च्यानमा पुगिरहेको होला, सुक्खा जमिनमा आज पानी परिरहेको छैन होला, तर परमेश्वर भन्नुहुन्छ त्यो हाडै हाड भएको ठाउँमा पनि जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। आज परमेश्वरको उपस्थितिलाई म थाहा गरिरहेको छ र परमेश्वर पनि यो चाहनुहुन्छ, त्यो हाडै हाडै भएको जमिनमा चाहिँ परमेश्वरले फेरि त्यो पानी ल्याएर भिजाउन चाहनुहुन्छ। हालेलुया। आज हाम्रो हृदय होला सुक्खा जमिन भएर गएको होला, तर परमेश्वरले चाहिँ आज नयाँ जीवन दिँदै हुनुहुन्छ। हुन्छ, हामी यो आराधनामा जानेछौँ। आत्माको बतास आएर मलाई छोइदेऊ, सुक्खा हाडहरूमा यीशुको जीवन ल्याइदेऊ। हालेलुया। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। हामी सबैले भन्छौँ, यीशु जीवित हुनुहुन्छ, यीशु जीवित हुनुहुन्छ। हालेलुया, हालेलुया, अझ स्वरले भन्नुहुन्छ, हालेलुया। आउनुहोस्, हामी यहाँ परमेश्वरलाई हामी आराधना गरिनेछौँ।
आत्माको बतास
हालेलुया। अरू कुनै कुराहरूलाई भेटाउँदैनौँ हामी परमेश्वर बाहेक। र उहाँ मात्र हुनुहुन्छ त्यो सुक्खा भूमिहरूमा भिजाउनु हुने परमेश्वर, सुक्खा हाडहरूमा जीवन दिनुहुने परमेश्वर यीशु ख्रीष्ट मात्र हुनुहुन्छ। हालेलुया। आउनुहोस् फेरि आज हामी मण्डली भएर अझै ठुलो स्वरले हाम्रो परमेश्वर आराधना दिनेछौँ। अथवा परमेश्वरले भन्नुहुन्छ आजको दिनलाई चाहिँ परमेश्वरले बनाउनु भएको छ यो ठाउँमा ल्याउनुको निम्ति। मैले प्रार्थना गरिरहेको थिएँ बिहान, हामी यो भावना पढ्दै पस्दै जाँदा त्यो जीवनलाई भेटाउन सकौँ प्रभुजी। हाम्रो हृदय टुट्नु पर्दछ परमेश्वरको उपस्थितिमा आउनुको निम्ति। हामी कतिचोटि रुनु सक्दैनौँ परमेश्वरको उपस्थितिमा, हामी तोडिनु सक्दैनौँ, किनभने त्यो सुक्खा हाडहरूमा जीवन चाहिन्दछ हामीलाई। परमेश्वर चाहिँ जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। आउनुहोस् हामी फेरि ठुलो एकखेप फेरि हामी आराधनामा जानेछौँ गीत गाउँदै।
हो। तपाईँ बाहेक हामी मर्दछौँ। तपाईँ बाहेक हामी जीवनलाई हामी कल्पना पनि गर्न सक्दैनौँ। प्रभु, यो ठाउँमा हामी स्वागत गर्दछौँ। प्रभु, तपाईँलाई स्वागत गर्दछौँ। तपाईँलाई आराधना। येशूको नाम। साँच्चै नै प्रभु, जसरी जकाइले तपाईँलाई रुखमा चढेर हेर्ने इच्छा गर्दछ, आज जकाइको इच्छा एउटै कुरा के थियो भन्दा परमेश्वर, आज तपाईँलाई को मुहार हेर्नको निम्ति, तपाईँको मुहार हेर्नको निम्ति चाहना गरेको छ। प्रभु, हाम्रो हृदय चाहिँ प्रभु तपाईँलाई हेर्ने चाहनामा आउँदछ। प्रभु, तपाईँलाई हामी साँच्चै नै माया गर्छौँ। प्रभु, तपाईँलाई हामी आदर गर्दैछौँ यो ठाउँबाट। स्वर्गीय पिता, स्वर्गीय पिता, तपाईँलाई धन्यवाद। हालेलुया। आज तपाईँ बोल्नुहोस् प्रभु हाम्रो बिचमा। तपाईँले हामीलाई डोर्याउनुहोस् प्रभुजी। तपाईँले जहाँ लान चाहनुहुन्छ प्रभु, हामी जानेछौँ प्रभु। आज हजारौँ मानिसको भिडबाट तपाईँले लिइकन आउनुभयो। आज मृत्युबाट तपाईँले हामीलाई नयाँ जीवन दिनुभएको छ प्रभु। प्रभु धन्यवाद।
बोल्नुहोस्, जे बोल्न चाहनुहुन्छ, म सुन्नेछु, जे बोल्नुहुनेछ।
तपाईँको मुहारलाई हेर्न आएको छौँ। हाम्रो हृदय प्रभु तपाईँमा हामी खोल्दछौँ। हाम्रो हृदयले चाहेको केवल तपाईँ हुनुहुन्छ। हाम्रो हृदयले खोजेको परमेश्वर केवल तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँबाट हामी भागेर कहाँ जान सक्छौँ र? तपाईँ आउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ खोज्दै। आज हाम्रो शिरको कपालको गन्ती राख्ने परमेश्वर तपाईँ हुनुहुन्छ। आज तपाईँ आमाको गर्भमा आउनुहुने भन्दा हामीलाई रच्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ बाहेक अरू कोही छैन। तपाईँ जस्तो अरू परमेश्वर त कोही छैन। मेरो हृदयले खोजेको परमेश्वर केवल तपाईँ हुनुहुन्छ। आज हाम्रो आत्माले परमप्रभु तपाईँलाई महिमा दिनको निम्ति आएका छौँ प्रभु। हाम्रो आत्माले परमप्रभु तपाईँको उपस्थितिलाई खोज्दछ प्रभु। येशूलाई उचाल्दछौँ। Thank you, Jesus. स्वर्गीय पिता प्रभु, तपाईँलाई धन्यवाद यस सुन्दर समयको निम्ति। आउनुहोस्, हामी ठुलो तालीको साथ हाम्रो परमेश्वरलाई उपास धन्यवाद दिनेछौँ। परमेश्वर धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँको कृपा, तपाईँको अनुग्रह दिनुभएको निम्ति, साँच्चै नै तपाईँले हामीलाई माया गर्नुभएको निम्ति धन्यवाद। यो सुन्दर जीवन दिनुभएको निम्ति धन्यवाद परमेश्वर। हाम्रो हृदयबाट प्रभु दिन त केही पनि छैन, तर हाम्रो हृदयबाट प्रभु तपाईँलाई धन्यवाद आराधना चढाउँछौँ प्रभु। धन्यवाद हरेक कुराको निम्ति। आशिष माग्छु यीशु ख्रीष्टको नाममा, आमेन।
आमेन। हालेलुया। हुन्छ, हाम्रो वर्सिप गर्ने बहिनीलाई परमेश्वरले धन्यवाद, परमेश्वरले आशिष दिनुभएको होस् अनि विशेष परमेश्वरलाई धन्यवाद, महिमा, प्रशंसा भएको होस्। हाम्रो टिमलाई, हाम्रो ग्रुपलाई एकचोटि फेरि पनि ताली बजाएर हामी धन्यवाद दिनेछौँ। परमेश्वरको उपस्थितिमा जानको निम्ति बहिनीले शक्तिशाली ढङ्गले उहाँले हामीलाई सहायता गरिकन जानुभएको छ। धन्यवाद, आशिष दिनुहोस् परमेश्वरले। हुन्छ, अब समय आएको छ, हामी ढिलो नगरिकन सरासर हामी समयलाई ख्याल गर्नेछौँ। अनि अब समय भएको छ वचनको लागि प्रार्थना को। अब वचनको लागि प्रार्थना चाहिँ 5 मिनटको प्रार्थना गरिदिन हुनको निम्ति चाहिँ म न्यू लाइफ चर्च अफ प्यारिसबर्गलाई यो समय दिनेछु। जो कोही भए पनि आइकन वचनको निम्ति प्रार्थना गरिदिनु भएको होस् भनिकन अनुरोध गर्दछु।
प्यारो प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्ण आज हामी टाढा नजिकबाट जतिजना मण्डली भेला भएको छ अनि मैले विशेष परमेश्वरलाई धन्यवाद दिँदै मैले एकदमै आदर गर्नुपर्ने हाम्रो आदरणीय पास्टर हामी बाल्कनीमा देखिरहेको छौँ, पास्टर सम्पूर्ण पास्टरहरू अनि आदरणीय दाजुभाइहरूमा अनि साथै यहाँ हाम्रो आमा दिदीबहिनीहरू, हाम्रो पास्टर आमाहरूमा अनि आमा दिदीबहिनीहरूमा अनि हाम्रो इन्टरनेसनल न्यू लाइफ चर्च मण्डलीबाट है एक मण्डलीको तर्फबाट एक मुष्टमा चाहिँ जय मसीह भन्न चाहन्छु सम्पूर्णमा। अनि विशेष परमेश्वरलाई धन्यवाद भएको होस् आजको दिन। अनि हाम्रो प्रभु येशू जिउँदो हुनुहुन्छ अनि आज उहाँकै अनुग्रह कृपाको कारणले म पनि जीवित छु यस ठाउँमा। आज उहाँकै कारणले म यस ठाउँमा खडा हुन पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मैले आज यो वचनको निम्ति है प्रार्थना गर्ने भार पाएको छु। हुन त यो वचनको सानो भार हो, तर पनि मलाई चाहिँ ठुलो लाग्छ। अनि यो भार निभाउनुभन्दा है मैले प्रार्थनामा जानुभन्दा अगाडि चाहिँ म छोटो 2 मिनटको समय लिन्छु, मलाई माफ गर्नुहोस् है आमा दिदीबहिनीहरू। अनि मलाई चाहिँ किनभने यो चाहिँ मलाई एकदमै नै मलाई जरुरी लाग्यो, किनभने मैले चाहिँ कहिले पनि मैले पास्टर विनय र पास्टर कौशिलालाई चाहिँ मैले फेस टु देखेको छुइनँ। अनि मैले चाहिँ उहाँहरूको 2022 र 23मा चाहिँ म यस्तो कालो रातमा हिँडेको थिएँ दिउँसै पनि है। अनि म कस्तो त्यो परिस्थितिमा चाहिँ एकदम गाह्रो, ताकि अब बाँच्ने नै त्यो स्थिति थिएन, मलाई गाह्रो थियो परिवारबाट। अनि त्यो दिनहरूमा चाहिँ मैले धेरैभन्दा धेरै उहाँहरूको चाहिँ मैले युट्युबबाट है मैले उहाँहरूको वचन सुन्थेँ। अनि आज त्यो दिनमा म कोही बेला त आजै मरिदिन्छु हौ भन्ने खालको टाइप हुन्थ्यो मलाई, त्यो खालको थट्सहरू आउँथ्यो। तर उहाँहरूको वचन चाहिँ नि कति म हरेक दिन हप्ता चाहिँ कस्तो आउने है यो दिन चाहिँ मैले, किनभने उहाँहरूलाई चाहिँ मैले त्यो फेसबुक मार्फत मैले थाहा पाएको, किनभने म चिन्दिनँ थिएँ नि त। अनि कति अनि कसरी भेट्ने कसरी देख्ने है भन्ने कस्तो लाग्थ्यो। अनि प्रभु मलाई चाहिँ उहाँहरूलाई एक दिन चाहिँ जसरी नै म चाहिँ भेट्छु भन्ने खालको त्यो एकदम तृषित थियो क्या हृदय। अनि आज चाहिँ मैले परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि त्यसै भन्दै पनि लास्ट विक मलाई चाहिँ हाम्रो चर्च सिद्धेर चाहिँ हाम्रो भारहरू अब आउने सेसनहरूमा चाहिँ हामीले भारहरू को कसलाई दिने भनेर हाम्रो पास्टर रिनाले चाहिँ उहाँले यो लिडले जहाँ जहाँबाट अब हाम्रो भारहरू आउँदैछ अनि यसरी फल्ना फल्नाले चाहिँ निभाउने भनेर भार दिँदै गर्नुहुँदा चाहिँ मैले चाहिँ यहाँ भार पाएँ। अनि मैले भनिरहेको थिएँ कि प्रार्थना गरेँ, अनि अब ल्यान्कास्टरको निम्ति चाहिँ वचनको निम्ति चाहिँ प्रार्थना गर्ने चाहिँ मेरो नाम थियो है। अनि ला अब मैले कसरी प्रार्थना गर्ने, अब कसको निम्ति प्रार्थना, अनि प्रभुलाई सोधिरहेको थिएँ पवित्र आत्मा अनि त्यो व्यक्ति चाहिँ को होला है मेरो निम्ति यति सुन्दर संसारमा यो समयमा मलाई जुटाइदिनु भयो, म चाहिँ प्रार्थना गर्छु। तर पवित्र आत्मा त्यो व्यक्ति चाहिँ को, नाम चाहिँ को, मलाई चाहिँ बताउनुपर्छ, यस्तै प्रार्थना गरिरहेको थिएँ। अनि ठ्याक्कै बुधबारको दिन चाहिँ मेरो अफ हुन्छ त्यो दिन। अनि पास्टर रिनाले चाहिँ 37 मिनट है 37 भएको रहेछ, त्यो उहाँले चाहिँ लाउनु भएको अनि अपडेट गर्नुभएको रहेछ उहाँको फेसबुक मार्फत। अनि मलाई चाहिँ कस्तो काम कति थियो, अनि त्यो सकेर चाहिँ हेरौँ हेरौँ लाग्यो क्या। अनि ठ्याक्कै बसेर मेरो फोन तानेर चाहिँ हेरेको, ठ्याक्कै मैले त्यहाँ उहाँको फेसबुक मार्फत मैले देखेँ पास्टर कौशिला है, अनि अर्को चाहिँ मैले पास्टर आशा गुरुङ। अनि वाह परमेश्वर तपाईँले जुटाउनु भएको व्यक्ति चाहिँ उहै हुनुहुन्छ है पास्टर कौशिला। किन मलाई त्यतिकै त्यो एकदम भित्रबाट त्यो भयो। अनि पास्टर कौशिला त्यत्तिकै मलाई आइरहेको थियो, पवित्र आत्मा पास्टर कौशिलालाई चाहिँ तपाईँले उहाँको निम्ति चाहिँ मलाई तपाईँले जुटाइदिनु भएको यो यत्तिको लामो समयमा यस्तो मैले भने अनि हट होइन होला हौ यो त भन्ने फेरि भयो, होइन होइन यो सत्य हो, यो चाहिँ पवित्र आत्मा बोल्दै हुनुहुन्छ मबाट भन्दै थिएँ। अनि त्यस पछाडि फेरि भोलि बिहान चाहिँ कस्तो सपना देखिरहेको थिएँ, अझ सानाहरूले चाहिँ ठुलोबाट आशिष पाउनेछ भनेर चाहिँ मैले यो वचन चाहिँ हिब्रूको पुस्तकबाट पाएको थिएँ सपनामा। साँच्ची नै है त मैले हिजो जुन त्यो फेसबुकमा हेरेको थिएँ साँच्ची नै मैले आशिषहरू पाउँदैछु कि के हो प्रभु, अनि फेरि मैले परमेश्वरलाई धन्यवाद। अनि आज यहाँ आउँदाखेरि मैले देखेकै थिइनँ है उहाँलाई। अनि सबै आमा दिदीहरूले नास्ता गर्नुभयो तल, अनि मैले चाहिँ लिइनँ। अनि मेरो बाबाले म कस्तो छ माथि गएर बस्छु भनेर आएको थिएँ। अनि म चाहिँ त्यो फोर्थमा बसेको रहेछु। अनि हाम्रो धनमाया सिस्टरले चाहिँ यता अगाडि बसौँ न है भन्दै उहाँले भन्नुभयो। अनि पछाडि सर्दाखेरि चाहिँ अनि म चाहिँ त्यो सेकेन्ड बेन्चमा परेँ क्या। अनि मलाई फेरि त्यो थाहा थिएन। अनि भरे झट्टै हेर्दा त पास्टर कौशिला र चाहिँ उहाँको पास्टर है विनय हुनुहुँदो रहेछ। कस्तो मैले लेफ्ट साइडबाट वा आज चाहिँ तेरो वचन चाहिँ उहाँकै निम्ति हो है प्रार्थना गर्ने। वा परमेश्वरलाई धन्यवाद। पवित्र आत्मा चाहिँ हाम्रो यति जिउँदो हुनुहुन्छ अनि हामीलाई कति कुराहरूमा चाहिँ अघिबाटै देखाउनुहुन्छ क्या। हामी यदि तृषित हृदयले हिँडेको छौँ भने चाहिँ हिजो बेलुका नि काम गर्दै गर्दा चाहिँ पास्टर कौशिला हो मेरो लागि चाहिँ प्रार्थना गर्ने भन्दा यस्तरी। तर मैले पास्टर आशालाई चाहिँ मैले प्रार्थना नगरेको होइन, तर मलाई चाहिँ भित्र फोकस भएर चाहिँ उहाँको निम्ति प्रार्थना गर्नु लगाइरहनु भएको थियो, पवित्र आत्मा बोलिराख्नु भएको थियो मेरो निम्ति। अनि परमेश्वर कति महान हुनुहुन्छ। अनि मलाई एकदम माफ गर्नुहोस्, म छोटो उहाँको निम्ति प्रार्थनाको निम्ति आज है वचनको निम्ति प्रार्थना गर्नेछु। आउनुहोस्, म आमेन गर्नेछु। हामी सबै मिलेर प्रार्थना गरौँ है मण्डली आमा दिदी बहिनीहरू।
स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यस घडी। आज तपाईँको जिउँदो उपस्थितिको निम्ति धन्यवाद, अनि यो दिनहरूको निम्ति धन्यवाद, अनि यो समयको निम्ति धन्यवाद। पवित्र आत्मा, तपाईँको आज शक्तिशाली यहाँनिर हो, अति अभिषेकको हो यहाँनिर प्रभु उपस्थिति थियो। प्रभु, मैले थाहा गरिरहेको थिएँ जुन पहिलो सेसनको निम्ति प्रभु तपाईँले यति साह्रो प्रभु तपाईँको उपस्थिति दिनुभयो। अझ यो दोस्रो सेसनको निम्ति तपाईँ अति अझै शक्तिशाली तपाईँले काम गर्दै हुनुहुन्छ। जुन छोरीको निम्ति तपाईँले बार बार मलाई त्यो नामहरू सहित तपाईँले प्रार्थना गर्ने त्यो हृदयहरू पवित्र आत्मा तपाईँ स्वयं भइकन बोल्नुभयो। प्रभु धन्यवाद। आज हो जुन छोरी यस ठाउँमा खडा भएर परमेश्वर पिता तपाईँ स्वयं जिउँदो हुनुहुन्छ अनि तपाईँको वचन जुन छोरीबाट आउँदैछ प्रभु, जुन छोरी बोल्दै गर्दा आज त्यो छोरी प्रभु यहाँ खडा हुने उहाँ त एउटा माध्यम मात्रै हो परमेश्वर, तर बुवा आज त्यो छोरीको हो आत्मामा भइकन बोल्नुहुने चाहिँ पवित्र आत्मा परमेश्वर जो प्रभु येशू ख्रीष्ट तपाईँ हुनुहुन्छ। धन्यवाद परमेश्वर। आजको दिन हामी यो दिनमा प्रभु अनि हामी कति आमा दिदीबहिनीहरू कुन परिस्थितिमा आएका छौँ होला, तर पवित्र आत्मा परमेश्वर बुवा तपाईँ यो द्वारा प्रभु जुन छोरी यहाँबाट यो बोल्दै जाँदाखेरि आज त्यो आमा दिदीबहिनीको हृदयहरू चाहिँ एक एक तोडिँदै जानेछ, जसरी पानीको फोका हो